नमस्कार। स्थानीय तहमा अवसर रोजगारीका सम्भावना खोजीसँगै स्वरोजगार बनेका स्वावलम्बी पात्रको चर्चा र नयाँ पुस्तालाई स्वदेशमै उद्यम गर्न उत्साहित गर्ने उद्देश्यले कार्यक्रम युवा सरोकार निर्माण गरिएको हो। योग्यताको प्रमाणपत्र काखी च्यापेर अवसर र रोजगारी खोजीमा भौतारिरहेका युवा पुस्तालाई स्वदेशमै कृषि लगायत अन्य क्षेत्रमा उद्यम गरी समृद्धिको सम्भावना देखाउँदै तमाम युवा पुस्तालाई उद्यम मार्फत स्वरोजगार हुन उत्प्रेरित गर्ने उद्देश्यको एक मात्र टेलिभिजन कार्यक्रम हो युवा सरोकार। कार्यक्रम युवा सरोकार युवा तथा खेलकुद मन्त्रालयका लागि सोलुसन मिडिया काठमाडौँले उत्पादन गरेको हो। यो कार्यक्रम हरेक शनिबार बिहान 8:25 बजे नेपाल टेलिभिजनमा प्रसारण भइरहेको छ। आजको श्रृङ्खलामा तपाईलाई स्वागत छ। आजको श्रृङ्खलामा हामी नेपालमा बजार विस्तार गरिरहेको आइसक्रिम र त्यसमा पनि फ्राइड आइसक्रिमको चर्चा गर्नेछौँ। हामी के सोच्छौँ भने आइसक्रिम भनेको गर्मी महिनामा उपभोग गर्ने वस्तु सम्झन्छौँ, तर 12 महिना आइसक्रिम खान सक्छौँ। पौष्टिक तत्त्वले भरिपूर्ण भोजन हो आइसक्रिम। नेपालमा आइसक्रिमको फ्रेन्चाइजी समेत विस्तार भइरहेको छ। युवा पुस्ताले फ्राइड आइसक्रिमको कारोबार गरिरहेका छन्। यस्तै घरमै बसेर हामी ढाकाको काम गर्न सक्छौँ। नेपालमा यस्ता एकजना महिला हुनुहुन्छ जसले 2000 भन्दा बढीलाई ढाका उद्यममा रोजगार बनाउनु भएको छ। 32 भन्दा बढी देशमा ढाकाको उत्पादनलाई प्रवर्धन गर्नुभएको छ। ढाका नेपालीपन हो, नेपाली स्वाभिमान हो, नेपाली उत्पादन हो र स्वरोजगार बन्ने सहज उद्यम पनि हो। कार्यक्रम हेर्दै रहनुहोला। आइसक्रिम अर्थात् गर्मीमा खानेकुरा सम्झन्छौँ, तर त्यस्तो पनि होइन। घरानियाको परिकार मात्र पनि होइन आइसक्रिम। पौष्टिक तत्त्वले भरिपूर्ण पदार्थको बजार पनि बढ्दो छ। तपाईँलाई फ्राइड आइसक्रिमबारे जानकारी छ? हो, पछिल्लो समय फ्राइड आइसक्रिमको बजार विस्तार हुँदैछ। दुई युवाले सञ्चालन गरेको आइसक्रिमको कारोबार बढेर 6वटा आउटलेट सञ्चालनमा आएको छ। आइसक्रिमको बजार बढेकाले सम्भावना पनि छ। सामान्यतया हामी आइसक्रिम भन्ने बित्तिकै गर्मीमा शीतलताका लागि खानेकुरा सम्झन्छौँ। आइसक्रिम स्वस्थवर्धक, उपयोगी र पौष्टिक तत्त्वले भरिपूर्ण भोजन हो। यसलाई सेवन गर्नपर्छ भन्ने धारणा आम मानिसमा बनिसकेको छैन, किनभने आइसक्रिम अहिले पनि घरानिया परिवारको परिकार भन्ने बुझाइ छ। यति हुँदाहुँदै पनि आइसक्रिमको व्यापार बढ्दो छ। पछिल्लो समय आइसक्रिमका उपभोक्ताको रोजाइ अनुसार विभिन्न प्रकारका आइसक्रिम उत्पादन पनि भइरहेको छ। कारोबार पनि बढिरहेको छ। आइसक्रिम उत्पादन र स्टल राखेर पनि राम्रो रोजगारी र व्यापार हुन्छ भन्ने सन्देश दिएको छ फन्की डिलाइट्सले। हो, काठमाडौँको सिभिल मल सिटी सेन्टरमा फन्की डिलाइट्सले सेवा दिन थालेको केही वर्ष मात्र भयो। कारोबार बढेर अहिले नेपालका 6 स्थानमा आउटलेट सञ्चालन भइसकेका छन्। Civil mall, city centre, Bhaktapur, पोखराको लेकसाइड, बुटवल र नेपालगञ्जमा फन्कीले सेवा विस्तार गरेको छ।
हाम्रो फन्की डिलाइट्स स्टार्ट भएको चाहिँ तपाईँको मे 2016मा हो। म र मेरो साथी सन्दीप गुरुङ हामी दुईजना मिलेर स्टार्ट गरेको हो। हामी सन्दीप र म चाहिँ स्कुलदेखिको साथी, स्कुलमेट्स। अनि अब कसरी सुरु गऱ्यौँ भन्दाखेरि चाहिँ अब हुन त म चाहिँ IT ब्याकग्राउन्डको हो। मैले चाहिँ आइटीमा के अरे ब्याचलर्स गरेर चाहिँ म एक किसिमले साथीहरूसँग IT कम्पनीमा काम गरिरहेको थिएँ। अनि सन्दीप चाहिँ फेरि मलेसिया पढिरहेको हो कि, अनि देशमा अब केही गरौँ भन्ने उसको पनि सोच थियो। सन्दीप र मैले चाहिँ धेरै आइडियाजहरू चाहिँ हामीले सेयर गऱ्यौँ। अनि फाइनली अब आइसक्रिममा चाहिँ आयौँ। तर आइसक्रिममा अब सेम अब पुरानै ओल्ड फेसन होइन, पुरानै ट्रेन्ड अनुसारको आइसक्रिम त के गर्ने होइन, अलिकति नयाँ फरक ढङ्गले गर्नु पऱ्यो भनेर चाहिँ हामीले चाहिँ सोच्दाखेरि एक किसिमले फ्राइड आइसक्रिम रोलको चाहिँ कन्सेप्ट चाहिँ बिल्डअप भयो। अनि हामीले एक किसिमले अब ट्रेनिङहरू पनि लियौँ, हामीले नेपालमै पनि, थाइल्यान्डमा, इन्डियामा पनि हामी गयौँ, चाइनासम्म पनि पुग्यौँ। अनि त्यसरी चाहिँ अब हामीले स्टार्ट गरेको।
ठुला मल र सेन्टरमा ठाउँ पाउनै गाह्रो, भाडै महँगो, फेरि पनि उपभोक्ताको रोजाइमा पर्छ आइसक्रिम। फन्कीको अर्को विशेषता हो फ्राइड आइसक्रिम। के हो त फ्राइड आइसक्रिम?
फ्राइड आइसक्रिम भनेको चाहिँ के हो भन्दाखेरि बेसिकली हामीले चाहिँ फ्राइड भन्दाखेरि चाहिँ तातो बुझ्छौँ होइन, तर हाम्रो चाहिँ फ्राइड आइसक्रिम भनेको चाहिँ चिसो तावामा चाहिँ अब हामीले आइसक्रिम फ्राई गर्ने हो। त्यो हिसाबले चाहिँ यो चाहिँ चिसो कोल्ड फ्राई हो कि बाई the way. अब यो चाहिँ फ्राइड चाहिँ कसरी भन्दाखेरि एउटा चिसो तावा हुन्छ हाम्रो, त्यो चिसो तावामा चाहिँ हामीले आइसक्रिम हाल्छौँ। आइसक्रिम चाहिँ लिक्विड फर्ममा हुन्छ है। अनि त्यसपछि आइसक्रिम त्यो लिक्विडमा, आइसक्रिमको लिक्विडमा चाहिँ हामीले अब बिस्किटदेखि लिएर अब तपाईँको केक्सहरू अनि फ्रुट्सहरू जे पनि हामीले मिक्स गर्न सक्छौँ कि। सो त्यो मिक्स गरेर एक किसिमले हामीले लिपेर चाहिँ जुन रोल गर्ने प्रोसेस हुन्छ त्यसलाई चाहिँ हामी फ्राइङ भन्छौँ कि। सो त्यो चाहिँ अब फ्राइड आइसक्रिम रोल भयो। तर विभिन्न देशमा चाहिँ फेरि यसको नाम चाहिँ विभिन्न अर्कै हिसाबले चाहिँ राखिएको पनि छ। फेरि कुनै ठाउँमा चाहिँ यसलाई चाहिँ ड्रम रोल आइसक्रिम भनिन्छ, कुनैमा चाहिँ प्यान रोल भनिन्छ होइन। तर बेसिकली यसको ओरिजिनल नेम भनौँ न त्यो चाहिँ फ्राइड आइसक्रिम रोल नै हो।
हो, जाडो होस् या गर्मी, जुनसुकै समयमा आइसक्रिमको कारोबार नियमित गराउने योजनामा छ फन्की डिलाइट्स। सेवा विस्तार भएको छ। 19 जनाले आइसक्रिममै रोजगारी पाएका छन्।
अहिले आजको डेटसम्म आइपुग्दाखेरि चाहिँ हाम्रो चाहिँ 6 ठाउँमा छ होइन। एक किसिमले एउटा आउटलेटमा हामीले 3 जना चाहिँ स्टाफहरू भाइहरू चाहिँ हामीले राख्ने गरेका छौँ। अनि हाम्रो देशको भनौँ न एक किसिमको माहौल अनुसारको चाहिँ अब स्यालेरी हामीले त्यो खालको एलाउन्सेसहरू दिएर चाहिँ हामीले राखेका छौँ भाइहरू।
10 लाख रुपैयाँबाट यो काम गर्न सकिन्छ। आइसक्रिमका उपभोक्ता बढिरहेका छन्। यति मात्र होइन, फन्कीले नेपालका विभिन्न सहरमा फ्रेन्चाइजीमा आइसक्रिमको कारोबार गर्न चाहनेलाई पनि व्यवस्था गरेको छ।
हामीले सुरु गर्दा चाहिँ हाम्रो चाहिँ लगभग 15 लाखको हाराहारीमा चाहिँ हाम्रो इन्भेस्टमेन्ट भएको हो होइन। सो अब पछिल्लो अवस्थामा आउँदाखेरि चाहिँ हामीले चाहिँ यसलाई चाहिँ अलिकति परिमार्जन गरेका छौँ भनौँ न होइन। गर्दाखेरि अब अहिलेको अवस्थामा तपाईँको 10 लाखको हाराहारीमा नै हामीले चाहिँ सेटअप गर्न सक्छौँ है। अनि दोस्रो वर्षदेखि चाहिँ हामीले स्टार्ट गरेको यो फ्रेन्चाइजी मोडेल होइन। फ्रेन्चाइजी प्लस हाम्रो चाहिँ अब फ्रेन्चाइज प्लस लाइसेन्सिङ मोडेल भनेर दुई मोडेल हाम्रो अहिले चाहिँ के अरे एक किसिमले हामीले इम्प्लिमेन्ट गरेको थियौँ। अनि फ्रेन्चाइज एज अ फ्रेन्चाइज जाने हो भने चाहिँ अब 10 लाखकै हाराहारीमा चाहिँ खोल्न सकियो। लाइसेन्सिङ मोडेल चाहिँ अझ सस्तो हुन्छ त्योभन्दा होइन, लाइक let's like 50% नै कम हुन्छ होइन। त्यसपछि नै अब पछिल्लो अवस्थामा चाहिँ हामीले कियोस्कको कन्सेप्ट पनि ल्याएछौँ क्या, जुन चाहिँ लाइक तपाईँको 2 देखि 3 लाखको हाराहारीमै एक किसिमले चाहिँ सेटअप गर्न सकिन्छ। अनि फ्रेन्चाइजीको चाहिँ अब अनुभवको कुरामा पनि हामीले के भन्न सक्छौँ भने उहाँहरू एक किसिमले खुसी नै हुनुहुन्छ होइन। किनभने अब अहिले एक किसिमले आइसक्रिमको जुन किसिमको ट्रेन्ड बढिरहेछ होइन, त्यो हिसाबले चाहिँ अब मार्केट पनि अब राम्रै कभर भइरहेको छ, त्यही भएर चाहिँ उहाँहरू पनि खुसी नै हुनुहुन्छ।
फन्कीका आफ्नै उत्पादनहरू छन्। ठुला मल र सहरमा फरक आइटमका उत्पादन मात्र बेच्न पाइने नियम हुन्छ। त्यसैले फन्कीले फरक उत्पादन गरिरहेको छ।
पहिलो सुरुमा त हाम्रो एङ्कर प्रडक्ट भनौँ अब फ्राइड आइसक्रिम रोल, त्यो आफैमा एउटा चाहिँ फरक आइटम हो। आइसक्रिम त आइसक्रिम नै हो, तैपनि एकदमै त्यो भिन्नै खालको भयो नि त, त्यो भयो। अनि नेक्स्ट अब हामीले हाम्रो अरू आउटलेट्सहरूमा भनौँ न, सबै आउटलेट्समा त होइन कि बेसिकली भ्याली बाहिरको आउटलेट्समा चाहिँ हामीले 3-4 थरीको अरू आइटम्सहरू थपेका छौँ कि, जस्तै अब चिज बल्सदेखि लिएर पोट्याटो, स्प्यारेड पोट्याटो, त्यसपछि आएर वाफल्स अनि मिल्क सेकहरू होइन, जुन चाहिँ अब यी नामहरू चाहिँ कमन नामहरू नै हुन् जुन अब काठमाडौँको बजारमा चाहिँ पहिलेदेखि नै अभाइलेबल थिए, तर हामीले चाहिँ अलिकति भिन्न ढङ्गले यसलाई चाहिँ प्रेजेन्ट गरेका छौँ कि। सो हाम्रो विशेषता भनेको त्यही हो कि हामीले धेरै प्रकारको काम हामीले गरेका छैनौँ अथवा धेरै प्रकारको प्रडक्ट्स हामीले इन्ट्रोड्युस गरेको छैनौँ। प्रडक्ट सेम नै हो होइन, उही नाम हो, उही चिज नै हो, बट डिफ्रेन्ट टेस्टमा होइन, अलिकति डिफ्रेन्ट वेमा चाहिँ हामीले प्रेजेन्ट गरेका छौँ कि।
तपाईँ पनि आइसक्रिम व्यवसाय गर्न सक्नुहुन्छ। यसले बजार विस्तार गरिरहेको छ। 10 लाख रुपैयाँ र 3 जना मजदुरबाट यो पेसा गर्न सकिन्छ।
अब यस्तो छ तपाईँको अहिले एक किसिमले युवाहरू एकदमै आकर्षित भएका छन् होइन, उसमा यो एक किसिमको अन्टरप्रेनरसिपमा होइन। अब यसमा चाहिँ अब हाम्रो सवालमा चाहिँ भन्नुपर्दाखेरि चाहिँ मैले अघि नै भनिहालेँ, हाम्रो एक किसिमले तिनवटा मोडेल चाहिँ छन्। एउटा चाहिँ फ्रेन्चाइज मोडेल भयो, एउटा अर्को लाइसेन्सिङ मोडेल, त्यसपछि अर्को भनेको चाहिँ फेरि क्युएक्सको कन्सेप्ट ल्याएछौँ हामीले, जुन चाहिँ अब एज अ पार्टनरसिप पनि जान सकिन्छ हामी अथवा लाइक सोल्ली पनि जान सकिन्छ। त्यो अर्थमा चाहिँ अब इन्भेस्टमेन्ट पनि त्यसरी नै डिभाइड हुन्छ कि होइन। सो अब भन्दाखेरि 3 लाखदेखि 10 लाखको हाराहारीमा चाहिँ हाम्रो व्यवसाय चाहिँ कुनै व्यक्तिले चाहिँ सुरु गर्न सकिन्छ। त्यसमा चाहिँ अब तपाईँको त्यो स्पेसको कुरा पनि आउँछ, कत्रो स्पेस राख्ने, त्यहाँनिर चाहिँ अब कतिवटा मेसिन राख्ने होइन, त्यो हिसाबले चाहिँ फेरि त्यो के भन्छ तपाईँको इम्प्लोइहरूको स्टाफको पनि त्यो कुरा आउँछ होइन। बेसिकली हामीले चाहिँ अब आउटलेट्समा चाहिँ तिनवटा राख्छौँ। अब तपाईँको कियोस्कतिर भयो भने त एकजनाले नै भ्याउन सकिन्छ।
स्वदेशमै केही गरौँ, विदेशमा हतारिएर जानु पर्दैन। देशमै सम्भावना अनेक छन्। थोरै पुँजी र मेहनतले पनि हामी रोजगारी उमार्न सक्छौँ, स्वरोजगार बन्न सक्छौँ। एउटा व्यवसाय हुन सक्छ आइसक्रिम पार्लर।
ती युवा साथीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने होइन, अब विदेशमा गएर चाहिँ अब एक किसिमले राम्रो कमाइ हुन्छ होला, तर अब विदेशको अब कमाइ अनि विदेशको त्यो बसाइ कस्तो हुन्छ भन्ने फेरि अब हामी सबैलाई अब राम्रैसँग जानकारी छँदैछ होइन। त्यहाँ एक किसिमको अब आफ्नो लागि अथवा परिवारको लागि कुनै खालको समय छुट्याउन चाहिँ एकदमै अब मुस्किलको काम हुन्छ होइन। अब नेपालमै चाहिँ अब बसेर तपाईँले कुनै खालको चाहिँ हामीले गरेका जस्तै चाहिँ कुनै खालको काम चाहिँ यदि तपाईँले गर्न चाहनुहुन्छ भने होइन, हामीसँग पनि अब सम्पर्क गर्न सक्नुहुन्छ होइन। थोरै लगानी पनि अब एक किसिमले त्यो खालको काम गर्न सकिन्छ। प्लस अनि कमाइको कुरा गर्नुहुन्छ भने चाहिँ अब कमाइ धेरै नहोला, बट एक किसिमको सन्तुष्टि र आफ्नो लागि समय होइन, अनि घर परिवारको लागि समय, एक किसिमको फ्रिडम चाहिँ पक्कै हुन्छ। सो अब सबैभन्दा ठुलो कुरा भनेको चाहिँ अब आत्मसन्तुष्टि हो। अनि त्यसपछि त्यो जुन किसिमको आफ्नो लाइफस्टाइल हुन्छ होइन, त्यो चाहिँ मेन्टेन गर्न चाहिँ अब खासै गाह्रो चाहिँ पर्दैन भनौँ न।
बस तपाईँमा इच्छा शक्ति हुनु पर्यो, म यो पेसामा मेहनत गर्न सक्छु कि सक्दिनँ। आइसक्रिमको बजार विस्तार भइरहेको छ। नेपालमा बढ्दो तापक्रमका कारण पनि आइसक्रिमका पारखी बढेका छन्। हामी जीवनशैली पनि बदलिरहेका छौँ। घरानियाको परिकार मात्र होइन आइसक्रिम। बजारमा उपभोक्ताको रोजाइको आइसक्रिम उत्पादन गर्न सके हामीले गरेको लगानी खेर जाँदैन। तपाईँलाई यो रिपोर्ट हेरेर आइसक्रिमबारे थप जान्ने जिज्ञासा लागे फन्की डिलाइट्स पुग्न सक्नुहुन्छ अथवा दिइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। ढाका उद्यमबारे तपाईँ हामी जानकार नै छौँ। ढाकाको उत्पादनलाई प्रवर्धन हुने गीत सङ्गीत पनि छन्। अचेल कलाकारहरू पनि ढाकाको उत्पादन लगाएर प्रवर्धन गरिरहेका छन्। कल्पना योङहाङले 2 दशकभन्दा बढी समय ढाका उद्यम प्रवर्धनमा दिनुभयो। 32 भन्दा बढी देशमा ढाका उत्पादनको प्रवर्धन गर्नुभयो। ढाकामा रोजगारी दिनुभयो, हजारौंलाई सिकाउनुभयो, आफूले पनि काम गर्नुभयो। नेपालमा ढाका कपडा उत्पादनमा सम्भावना देखाउनुहुने कल्पना योङहाङ सफल ढाका उद्यमी हुनुहुन्छ। हेरौँ यो रिपोर्ट। ढाका अर्थात् नेपाली घरबुना कपडा, नेपाल र नेपालीको पहिचान, परिचय र गौरव। घरबुना तानमा धागोको धर्सा कोरिँदै जोडिँदै अनि हतासोले कस्दै बुनिने कपडा। नेपाली पोसाकको परिचय बनाएको ढाका अब भेटघाटमा सगुनका रूपमा होस् या सम्मानका रूपमा पनि, अनि आम नेपालीको घाँटीमा मात्र होइन, अनेक पहिरन बनेर विश्वभर पुगेको छ। शिरमा ढाका टोपी, गलामा ढाकाकै गलबन्दी, शरीरमा ढाकाकै दौरा सुरुवाल, कोट इस्टकोट, पाउमा पनि ढाकाकै जुत्ता। पुरुषको मात्र होइन, महिलालाई पनि ढाकाले उस्तै सजाउन सकिन्छ शिरदेखि पाउसम्म। हो, एउटै कपडाले शिरदेखि पाउसम्म हराभरा विश्वमा नेपाली पहिचान। ढाका भन्दा झट्ट ध्यान पालपाली ढाकामा गए पनि देशैभर ढाका उत्पादनमा हजारौं व्यावसायिक रूपमा लागेका छन्। अर्बौंको व्यापार हुन्छ, राज्यलाई कर उठेको छ, हजारौंको रोजीरोटी चलेको छ। एउटा कल्पना गरौँ न आज नेपाल सरकारका 23,000 कर्मचारीले यो सेतो सर्ट र निलो प्यान्ट लगाउन छाडेर ढाकाका घरबुना कपडा लगाएका दिन नेपाली ढाका उद्योग फस्टाएर कहाँ पुग्छ होला?
एकदमै सम्भावना छ, किनभने मैले सुरु गर्दा थिएन, त्यतिखेर दुःख लाग्दो थियो होइन। अब ढाका भनेको के हो, एउटा साडी र साडी, एउटा टोपी, एउटा त्यस्तो थियो। यो ढाकालाई चिनाउनको निम्ति मैले धेरै सङ्घर्ष गरेको छु नेपालमा, किनभने पहिला थियो त पहिला चाहिँ थियो, त्यो लोप हुँदै गयो। त्यस पछाडि फेरि यसलाई चाहिँ कसरी अब जनमार्क्समा पुर्याउने, कसरी चिनाउने यसलाई भनेर चाहिँ म लाग्दाखेरि मैले अहिलेसम्ममा 33वटा चाहिँ फेसन सो गरेँ। 34 राष्ट्रमा म आफै बोकेर गएँ र विभिन्न डिजाइनहरू अब जस्तै ढाका कपडा बुनेर टुक्रा टुक्रा गरेर विभिन्न डिजाइनहरू गरेर मैले यहाँसम्म ल्याएँ। अहिले ढाका कपडालाई चिन्ने त संसारमा धेरै हुनुहुन्छ, एउटा नेपालको एउटा आर्ट पनि भन्छु म। त्यसैले गर्दा पनि मैले मेरो कम्पनीको नाम the highland art राखेँ। एउटा नेपालको एउटा नेपाल उच्च भूमिको एउटा आर्टलाई मैले संसारमा चिनाउनु छ भनेर मैले त्यो उद्देश्यले सुरु गरेँ।
कल्पना युङहाङले कलिलै उमेरमा ढाकाको तानमा हात लगाइन्। लिम्बू समुदायमा छोरीले दुःख नपाओस् भनेर थाकमाको काम सिकाइन्छ। थाक भनेको तान र थाकमा भनेको बुन्ने हो, अर्थात् तानमा बुन्ने काम।
ढाका भनेको चाहिँ एउटा हाते तानबाट सुरु हुन्छ। हाते तान चाहिँ म एउटा पूर्व पाँचथरमा जन्मेको एउटा चेली हुँ। त्यहाँ चाहिँ के हुन्थ्यो भने हाम्रो लिम्बूहरूको घरमा चाहिँ प्रत्येक घरमा एउटा दुईटा तान हुन्थ्यो। तान हुन्थ्यो र यो चाहिँ हामी चाहिँ के भन्छ लिम्बू भाषामा पनि थियो, थाक भनेको तान, थाकमा भनेको चाहिँ बुन्ने। जस्तै यो तान चाहिँ त्यहाँ थियो। त्यसले गर्दा त्यहाँ चाहिँ प्रत्येक घरमा दुई तिनवटा तान भएकोले गर्दा त्यही बुनेर त्यो बुनेको कपडा चाहिँ लगेर बजार हाटमा लगेर बेचिन्थ्यो। त्यो बेचेर आएको पैसाले चाहिँ त्यो घरको गर्जोहरू टर्थ्यो।
हरेक मुलुकको राष्ट्रिय पोसाक इतिहाससँग पनि जोडिएको हुन्छ। खाडीको दौरा सुरुवाल, तागुवा ढाका टोपी, ढाका कोट, ढाका टाई, गुन्यु, चोलो, पछ्यौरी। महिला पुरुषको सुन्दर वस्त्र हाते तानबाट बुनिएकाले यसको आकर्षण विश्वमै छ। यति मात्र होइन, सुती धागो प्रयोग भई नेपालकै श्रम र कला संस्कृति मिसिएकाले हाम्रो त अमूल्य निधि नै हो ढाका व्यवसाय। पोलिस्टर, नाइलन, एक्रेलिक जस्ता कृत्रिम धागो प्रयोग नहुने भएकाले ढाकाको महत्त्व नै अर्कै छ। 34 देश र 33वटा फेसन सोमा नेपाली पहिचान ढाकाका पोसाक लिएर पुगेकी कल्पना युङहाङ भन्छिन्, ढाकामै छ सम्भावना, समृद्धि।
लोप हुन नदिनको लागि चाहिँ मैले के गर्नुपर्छ भनेर सोचिरहन्थेँ। तर अनुकूल 2062 सालमा म काठमाडौँको गोकर्णमा, काठमाडौँको जोरपाटी भनौँ अहिले गोकर्णेश्वर नगरपालिकामा मैले सुरु गरेँ। 2062 सालबाट सुरु गरेँ। 64 सालमा चाहिँ मैले the highland art भनेर साना घरेलु उद्योगमा दर्ता गरेँ उद्योग। त्यसरी मैले सुरु गरेँ। मेरो प्रेरणा भन्दा पनि मेरो सानैदेखि इच्छा र पछि चाहिँ गर्छु भन्ने नै थियो, तर अनुकूल मिलेको थिएन र सुरु गरेँ। मेरो चाहिँ
नेपाली भूमिको कला हो ढाका, नेपालीपनको सुगन्ध हो ढाका। झन्डै 3000 जतिलाई सिकाए होला। बेचिएर फर्किएका चेलीहरूलाई पनि सिकाए। नेपालमा ढाका घरबुना कपडाबारे जानकार र यसैमा सफल उद्यमी कल्पनाको बौद्धमा ढाका कपडा सोरुम छ। उनले केही कालीगढ राखेर उत्पादन गरेकी छन्। ढाका कपडा उत्पादन तालिम पनि दिन्छन्। 200 जनाको त रोजीरोटी टारेकी छिन् कपडाबाटै।
म ट्रेनर पनि अहिलेसम्म 3000 जनालाई मैले सिकाइसकेँ। बेचेर फर्किया चेलीदेखि लगायत अरू धेरै महिलाहरू पुरुषहरूलाई पनि। त्यसले गर्दाखेरि मार्केट अहिले दुःख छैन। एकदमै के भन्न चाहन्छु भने हामी अहिले लगभग बीसौँ हजार छौँ यो व्यवसाय गर्ने, तर कतिले उद्योग दर्ता गरे होला, कतिले गरे छैन।
25,000 रुपैयाँबाट पनि ढाका कपडा बुनाई सुरु गर्न सकिन्छ। कामको खोजीमा विदेशी नै महिलाको सङ्ख्या बढिरहँदा देशमै सम्भावना भएको एउटा क्षेत्र हो ढाका। शैक्षिक योग्यता पनि धेरै नचाहिने, मन लगाएर काम गरे थोरै पैसाबाट सुरु गर्न सकिने र मासिक 15,000 देखि 40,000 रुपैयाँसम्म कमाउन सकिने।
अब यो व्यवसाय चाहिँ कस्तो भने नपढेकोले पनि गर्न सकिने व्यवसाय, सानो पुँजीबाट पनि गर्न सकिने, एउटा घरमै बसेर नानीको आमाले बच्चाहरूलाई खानापिना बनाएर ट्याक्क स्कुलहरू पठाएर एउटा घरमा तान राखेर पनि बुनेर बेच्न सकिने एउटा व्यवसाय भएकोले गर्दा यसको एकदमै राम्रो छ।
प्रत्येक वडा बस्तीमा गर्न सकिने सहज उद्यम हो ढाका बुनाई। मौसम हावापानीले कुनै असर नपार्ने सुतीको धागो अनि तानमा बुनाई नेपालीको शिर मात्र उच्च राख्दैन ढाकाले। आम्दानी पनि उस्तै राम्रो छ। राज्यलाई कर तिर्ने उद्योगमा पर्छ ढाका उद्यम। तर सरकारले यसलाई प्राथमिकतामा पार्न सकेको छैन।
सरकारले के पनि ध्यान दिनुपर्ने कुरा छ भने जस्तै कपास खेती, पहिला कुरा त कपास खेतीको सम्भावनाहरू धेरै छ हाम्रो देशमा। त्यसमा पनि हामी रिसर्चमा छौँ, मेरो टिम रिसर्चमा छौँ, मेरो टिम छ एउटा। कुन कुन जिल्लामा कहाँ कहाँ चाहिँ एउटा कपास खेती हुन्छ, त्यो भएपछि धागो आफै उत्पादन हुन्छ। अनि त्यहाँबाट चाहिँ यसलाई चाहिँ सरकारको एकदमै नीतिमा पार्नु पर्यो र हामी जस्तो साना घरेलु उद्यमीहरूलाई चाहिँ एकदमै सरकारले चाहिँ के गरिदिनु पर्यो भने तालिमहरू दिनु पर्यो।
भएको कपास उद्योग पनि बन्द भए। देशमा ढाकामा सम्भावना खोजिरहेका छौँ भन्छिन् कल्पना। उनको समूहले अध्ययन पनि गरिरहेको छ।
यो डिजाइनहरू गरेपछि यो डिजाइनलाई मन पराइदिएर विश्व बजारमा भन्नाले अब विश्वमा नेपालीहरू जहाँ जहाँ हुनुहुन्छ उहाँहरूले त अहिले मागिराख्नु भएको छ, तर अन्यले पनि माग्नु भएको छ। त्यसले गर्दा यो व्यवसाय गर्दाखेरि मार्केट नपाइने भन्ने छैन। तर के भने एउटा हाम्रो सरकारले पनि यो व्यवसायलाई चाहिँ एकदम प्राथमिकता दिनुपर्छ र रोड म्यापमा पार्नुपर्छ। किनभने अब बीसौँ हजार जनाको आमदाम हुन्छ भने अब एउटा लुगा मात्रै बाहिरबाट नभएर हामीले आफै उत्पादन गरेको मात्र लगायो भने पनि हाम्रो देशको अर्थतन्त्रलाई धेरै टेवा पुग्छ।
धागो उत्पादनलाई प्राथमिकता अनि कर छुटसँगै ढाका उद्यमलाई प्राथमिकतामा पार्न सके विदेशिनु पर्दैन। सम्भावना यसैमा छ।
सरकारले चाहिँ खासै यही नीति नियममै पारेदेखि पार्नुपर्छ एउटा कुरा, र प्रत्येक वार्डदेखि तपाईँको वार्डदेखि नगरपालिका अनि जिल्लादेखि लिएर अञ्चल प्रदेशमै विभिन्न खालको ट्रेनिङहरू गराउने। तर तालिम दिएर मात्रै अहिले के प्रविधि छ भने हाम्रो नेपालमा मैले देखेको कस्तो अलिक के भन्छ अब विकृति हो कि विभिन्न संस्थाहरूले तालिम दिन्छ, तालिम 3 महिना दिएर छोडिदिन्छ। त त्यसो नगर्ने। मैले चाहिँ के गरेको छु भने तालिम दिने, जतिजनाले तालिम दिन्छ उसलाई रोजगार दिने, त्यो व्यवस्था गर्नुपर्यो।
सानो पुँजीमा पनि काम गर्न सकिन्छ। गृहिणी महिलाका लागि ढाका उद्यम सबैभन्दा सहज छ। घर परिवारमै बसेर आम्दानी गर्न सकिन्छ। उत्पादन भएको ढाकाबाट अनेक पहिरन बनेर विश्वकै विभिन्न देशमा माग भएकाले सबल अर्थतन्त्रका लागि एउटा भरपर्दो विकल्प हो ढाका उद्यम।
हाम्रो देशको युवा युवतीहरूलाई हैन जनशक्ति राम्रो छ। यो ढाका व्यवसाय हैन, ढाका व्यवसायबाट एकदमै राम्रो आय आर्जन हुन्छ। तर यो चाहिँ के हुन्छ भने अलिकति ढिलो चाहिँ हो, आज लगानी गर्यो भोलि चाहिँ हुँदैन, किनभने सिक्नु पर्यो, तालिम लिनु पर्यो, हरेक कुरो भयो। त्यसले गर्दाखेरि नआत्तिकन तालिम लिएर अनि यो व्यवसाय अँगाल्नु भयो भने एकदमै राम्रो हुन्छ। आय आर्जन पनि गर्न सकिन्छ, हाम्रो देशको आफ्नै उद्यमी हुन सकियो, एउटा उच्च शिर बनाएर हामी हिँड्न सकियो हैन। त्यसले गर्दाखेरि उहाँहरू एकदमै नआत्तिकन।
किन जानुहुन्छ विदेश? अनुभवीको कुरा सुनौ, उत्पादनमा आफूलाई जोडौँ र बनौँ स्वरोजगार। उद्यमी अनि समृद्धि तपाईँकै पोल्टामा टुप्लुक्क आउनेछ। हामी उदाहरण देखाउँदै तपाईँलाई आफ्नै भूमिमा क्रियाशील हुन अपिल गरिरहेका छौँ। ढाका एउटा सम्भावना भन्यौँ।
निराश नबनौँ, आफ्नै भूगोलमा सम्भावना सूची तयार पारौँ, समय व्यवस्थापन गरौँ, आफ्नै माटो सुमसुम्याउँ, जे सम्भव छ त्यही उद्यम गरौँ, भूगोल सुहाउँदो व्यवसाय गरौँ, आफू पनि आत्मनिर्भर देखियौँ र स्वरोजगार बनाऔँ, अरूलाई पनि रोजगारी दिउँ। तपाईँको स्वरोजगार बन्ने अभियानमा युवा तथा साना व्यवसायी स्वरोजगार कोष, राष्ट्रिय युवा परिषद पनि सहयोगी बन्न सक्छ। त्यहाँ तपाईँ जस्ता उद्यम गर्न चाहनेलाई प्रमाणपत्रका आधारमा र बिना धितो ऋण पनि पाइन्छ। स्थानीय सहकारी संस्थाहरू पनि तपाईँको सपनामा सारथी बन्न सक्छन्। सम्भावना, समृद्धि र सफलताका कथासँगै युवा तथा खेलकुद मन्त्रालयका लागि सोलुसन मिडिया काठमाडौँले उत्पादन गरेको कार्यक्रम युवा सरोकारको आजको श्रृङ्खला बिट मार्ने बेला भयो। तपाईँका गाउँठाउँमा पनि यस्ता उदाहरणीय पात्र र चरित्र छन् भने हामीलाई सम्पर्क गर्नुहोस्। कार्यक्रममा समेटेर समाजलाई उत्प्रेरित गर्नेछौँ। अर्को श्रृङ्खलामा फेरि यस्तै सृजनशील सामग्रीसहित भेट्नेछौँ। यो कार्यक्रम तपाईँ सामाजिक सञ्जालहरू युट्युब, फेसबुक, ट्विटरमा पनि हेर्न सक्नुहुनेछ। स्वदेशमै श्रम गरौँ, राम्रो सोचौँ, हाम्रो सोचौँ। अल्बर्ट आइन्स्टाइनले भनेका छन्, जिन्दगीमा तिम्रो कमजोरी विचार वा इच्छामै हो भने तिम्रो हरेक कर्म सधैँ कमजोर देखिनेछ। नमस्कार।